एलिनालाई एलिना पहिले कुटेको एक डेढ वर्षपछि याद आयो।
फुक्क हिजो यो नामर्दको स्ट्याटस देखेर त झन् कम रगत उम्लेर आएको छैन भने है क्या।
यो सापकोटाहरूको बेइज्जत पनि कति गरेको यार, अब त अति भयो, म त चुप लाएर बस्नै सकिनँ के।
एलिना चौहानले चाहिँ उनका श्रीमानलाई चाहिँ अस्ट्रेलियामा पिटेर 4 दिनसम्म श्रीमान भर्ना भएका।
यो एलिना र विष्णुको कुरा फेरि मुद्दा मामिलामा गयो हो, झन झगडियो।
यो संसारमा तिम्रो बाहेक अरू कसैको डिभोर्स भएको छैन। ए भगवान।
समीक्षालाई पनि लगभग 6-7 एक डेढ वर्षपछि नै याद आएको थियो। केटीहरूको याददाश्त चाहिँ लास्टै कमजोर हुने क्या।
एलिना चौहान बहिनी, तिमीले कति नाटक पार्छौ यार, ए भगवान, तिम्रो यो नाटक अब प्लिज बन्द गर यार।
जुन बेला पहिले कुट्छ, घरबाट निकाल्छ, दुनियाँ भाती गर्छ होइन, त्यो बेला खुरुक्क लाएर पुलिस थानामा गएर कम्प्लेन गरे भएपछि आनन्द हुन्थ्यो नि त होइन। अनि त्यो डाम्नोले पनि पछि हात उठाउन, अरूकोमा हात उठाउन भन्दा अगाडि 10 चोटि सोच्थ्यो। अब सब कुरा दायाँ बायाँ आर पार भइसकेर मान्छे चुपचाप लाएर बसिरहेको हुन्छन्। अनि त्यसपछि बिचमा उछल गरेर आउँछन्, च्याम्म लाएर आउँछन्, चमक चुमुक गर्दै आउँछन्। के को लागि आउँछन् गाइस? के को लागि आउँछन् के? अब हुन त अब हामी पनि त्यस्तै उल्लु नै हो, कसैले पित्त दुईटा आँसु झारिदियो भनेपछि अनि गर्दै रुँदै होइन ट्याक्क पत्याइहाल्ने होइन। अब डोमेस्टिक भाइलेन्सहरू चाहिँ अहिले मात्र भएको, पहिलोचोटि कसैमाथि भएको होइन कि यत्रो नौटङ्की गरेर आएको छ, पहिल्यैदेखि हुँदै आएको हो। कतिपय महिलाहरूले ज्यान पनि गुमायो, अझै पनि हुँदै आइरहेको छ। अब ती पीडित दिदीबहिनीहरू सबैको उद्धार हुने भए त ल ठिकै थियो, उद्धार भइरहेछ यिनीहरूको नौटङ्कीले गर्दा भन्नु होइन। बिचराहरू जो जहाँ जसले जस्तो गरेर खाइरहेछ उसलाई उस्तै परिरहेछ होइन। यो दुनियाँ भाती नौटङ्की गरेर नाटक गरेर आखिर के उपलब्धि हुँदो रहेछ क्या भनेको, दुनियाँको चेलीबेटीलाई सजग बनाउनलाई हो अरे। तिमीहरूलाई मात्र थाहा छ र पहिले कुटेपछि डोमेस्टिक भाइलेन्स भएपछि के सजग गर्न खोजेको कि पहिले कुटेको एक डेढ वर्षपछि बल्ल आएर बाहिर आएर मुख खोल्नु भनेर?
जुन चाहिँ नामर्दो नालायक स्वास्नी कुटुवाई स्वास्नीलाई हिंसा गर्छ, बे गरेर लगेको 2 दिनदेखि आमा दिदी बहिनीसँग लागेर लैलैमा लागेर हिंसा गर्ने, कुट्ने होइन, मृत्युको मुखसम्म पुर्याउने, त्यहाँबाट ननिस्केको भए यतिखेर मरिसक्थ्यो होला होइन, बल्ल तल्ल कालको मुखबाट बचेको छ। हो त्यो एउटा स्वास्नीलाई इज्जत दिनु नजान्ने होइन, र एउटा हिरालाई सम्हाल्नु नसक्ने नामर्दो नालायक बतारा पुरुषले स्ट्याटस लेखेको के अरे उसको मान प्रतिष्ठा इज्जतमा कता के अरे धक्का पुग्नु गएको छ अरे उसको के अरे त्यो व्यापार व्यवसायमा, जुन चाहिँ मुलाको इज्जत छैन, एक पैसाको नामर्दो नालायक, इज्जत दिँदा इज्जत सम्हाल्नु नजान्ने, इज्जतै नभएको तेरीमा साले चुतिया स्ट्याटस लेख्छ कता के अरे कानुनी प्रोसेस चाल्छु भनेर। राम यसलाई त जुन चाहिँ मुलाको इज्जत छैन त्यसलाई इज्जत चाहिने, नामर्दो इज्जत दिने बेलामा इज्जत सम्हाल्नु नजान्ने नामर्दो नालायक। त्यो हिजोको स्ट्याटस देखेर त रिनी कम रिस उठेको छैन है, नजिक भेटाए त मासु त कसम एक पाउ त खाइन्थ्यो होला काँचै भए पनि थुतेर। मलाई यस्तै यस्तै लोग्ने छोरा मान्छेको नाममा बतारा नालायक मर्नु नि गर्वमै तुए। एउटा आफ्नो स्वास्नीलाई इज्जत दिनु जान्दैन, आफ्नो दिदीबहिनीको लागि काहीँ न यसको दिदीबहिनी इन्भल्भ छ क्या, यसको रगतको जुन नाताहरू रिलेटिभ यसमा संलग्न छ क्या, यसको मात्रै आँट र हुतीले पुग्दैन क्या। जुन पछाडिबाट मेरुदण्ड भएर आफ्नो दिदीबहिनीले हात दिएर उक्साएको हुन्छ नि, यस्तो गर उस्तो गर भनेर, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। के एउटा प्रयोगशाला सम्झेको छस् अर्काको फुल जस्तो छोरी एउटा माया जालमा पार्यो, मैले बिहे गर्नु सफल भयो भन्दैमा त मारपिट गर्ने, कुट्ने पिट्ने, हिंसा गर्ने, नालायक नामर्दो पुरुष खानु लाउनु दिनु नसक।
बिहे भएर 3-4 महिनासँगै हुँदाखेरि तिमीलाई त्यसले पिट्यो, लुछ्यो, पार्यो, तितार्यो, निमट्यो। यत्रो ठुलो सेलिब्रिटीले पनि बिहे भइसकेपछि त्यस्तो अत्याचार हुँदाखेरि किन सहेर बसेको त? त्यतिखेर भन्नु पर्दैन मिडियामा। अहिले आएर तिमीले प्रत्येकचोटि गीत निकाल्छौ, गीत निकाल्ने बेलामा तिम्रो कन्ट्रोभर्सी आउनै पर्छ। के पारा हो यो? कन्ट्रोभर्सी नल्याई तिमीले गीत चलाउन सक्दिनौ? के तिमी टेलर स्विफ्ट, रियान्ना, साकिरा भन्ने सोध्छौ कि आफूले आफूलाई? तिनीहरू जस्तो बन्नलाई त अलिअलि हुन पनि पर्यो नि खुबी। ए भगवान, अनि यो सापकोटाहरूको बेइज्जत पनि कति गरेको यार, अब त अति भयो, म त चुप लाएर बस्नै सकिनँ के। हुन त म पनि एउटा सापकोटा हो, बिष्णु सापकोटाले नै आफ्नो ठाउँबाट गल्ती गर्यो होला, तर त्यो त बोलेको छैन नि त। मेरो दुईजनाको गल्ती के हो कसो हो, सर्ट आउट भइसक्यो त, डिभोर्स भइसक्यो त। अब पनि के नाटक हो तिम्रो? गीत आउने बेलामा तिमीले सधैँ कन्ट्रोभर्सी ल्याउने, एउटा सेलिब्रेटी भइसकेपछि एउटा सेलिब्रेटीको दर्जामा बस्न सकिन्न, एउटा आफ्नो इज्जत मेन्टेन गरेर बस्न सकिन्न होइन? फ्यान पनि कस्ता हुने यार यस्ताका यार। ए भगवान, म त अचम्म पर्छु यार। प्रत्येकचोटि गीत निकाल्ने बेलामा कन्ट्रोभर्सी ल्याएकै छ। अनि यो मिडियाबाजीहरू फेरि कति हो, दुनियाँले फेरि बोलाएर इन्टरभ्यू लिन पर्ने कामै छैन यो मिडियाको, यो नेपाली मिडियाको।
यता लिएर यता बोलाएको छ, उता बोलाएको छ, नचाहिने कुरा सुनेको छ, एकले अर्कालाई गाली गरेको छ, यता गाली गरेको छ। हामी जनताहरू पनि के हो के हो, यो एलिना चौहानको कुरा सुन्यो भने बिष्णु सापकोटालाई गाली गरेको छ, उसको कुरा सुन्यो भने यता गाली गरेको छ। थुक्क नामर्दहरू, पानी मन्तरीहरू। नेपाली त मेन कुरा त नेपाली हामी भेडा नै हो क्या, भेडा। हामी जतिको भेडा यो संसारमा अरू कुनै देशका नागरिक छैनन्। त्यही भएर त हामी सधैँ पछि पर्छौँ नि। कहिले हो हाम्रो आँखा खुल्ने? यिनीहरूको पछि लागेर, यिनीहरूको कुरा सुनेर, यिनीहरूको टिकटक हेरेर टाइम वेस्ट गरेर हुन्छ? केही इलम गर, केही मेहनत गर, केही परिश्रम गर, आफ्नो भविष्य राम्रो बनाऊ बरु। काम नभएका भेडा जनताहरू हामी, म पनि भेडै हो हुन त, सबैलाई भनेको मैले, मलाई मात्रै होइन। त्यही भएर आँखा खोला बेलैमा सबैजनाले।
एकजना मानिसले चाहिँ एलिना चौहानको बारेमा यो टिकटकमा बोलिरहेका थिए। एलिना चौहानले चाहिँ उनका श्रीमानलाई चाहिँ अस्ट्रेलियामा पिटेर 4 दिनसम्म श्रीमान भर्ना भएका अरे। कति पत्याउँदो कुरा के, मान्छेले पत्याए पनि होला नि त, होइन? उनले त पिटेको प्रुफ देखाइन् होइन, निलडाम थियो एलिनाले त पोस्ट गरिन्। उनले पनि भोलि त्यो पोस्ट गरे भने निलडाममा एलिनाले पिटेको भनेर चाहिँ अनि पत्याउला कि। अझ बोयफ्रेन्ड लिएर पो अरे त पिटेको पनि है। एउटा कलाकार हुन् होइन, हजारौँ मान्छेसँग बोल्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ, अनि यस्तो शङ्का गर्ने हो। अर्को कुरा एलिनालाई सपोर्ट गर्ने चाहिँ सबै त्यस्तै हुन् अरे। कस्तो हो त्यस्तै भने, जब आफ्नो घरमा पर्दैन कि मान्छेले यसरी नै भन्ने हुन् कि एउटा महिलालाई पर्दा नि पुरुषलाई नै पर्दा सपोर्ट गर्नुपर्छ सही कुरामा। अनि त्यो एलिना न त्यत्रो हट्टकट्ट पिट्ने जस्तो मान्छे त्यत्रो मसुर पनि होइनन् होइन। महिलाले नपिट्ने होइन, श्रीमानलाई पिट्छन् धेरैले, तर यो कुरा चाहिँ।
यो विषयमा पक्ष विपक्ष लिएर बोलिरहेको छ। कतिजनाले विष्णुको पक्ष लिएर बोलेको छ भने कतिजनाले एलिनाको पक्ष लिएर बोलेको छ। तर बुझ्न यो जरुरी छ कि एलिना किन बोलिरहेको छ र विष्णु किन चुप लाग्यो भनेर। एलिना यसै बोलेको होइन, उसलाई धेरै नराम्रो भनियो र बोल्न बाध्य गराइयो अनि सापकोटा त्यसै मौन भएको होइन। उसका यस्ता यस्तै धेरै कर्तुतहरू थियो, त्यही भएर चुप बसेको थियो। छातीमा हात राखेर निहालेर हेर्ने हो भने विष्णुको सपोर्ट लिनेहरूले हेर, मजाले हेर होइन, रियल भिक्टिम को हो र भिक्टिम प्ले गर्ने मान्छे को हो सर्लक्क छुट्टिन्छ होइन। त्यो सापकोटाको त्यो भनाइ छ नि, यो भनाइ यसभित्र पनि कति त्यो पानीमाथिको ओभानो कति बन्न खोजेको के होइन। माया गरेर सम्मानको साथ सम्बन्ध जोडिएको कुराहरू गरेको छ होइन। अब छुट्दाखेरि पनि सम्मानकै साथ होस् अरे, पिटेर धुलो पिठो पारे पछाडि त अनि सम्मानकै साथ भन्नु परेन। मुख बोली र वचन लेखेको भरमा त हुँदैन नि त, व्यवहार गतिलो हुनु पर्यो नि त। अनि लास्टमा हेरौँ न फेरि आँखामा छारो पनि यस्तो दामी हानिदिएको छ होइन। अब उतापट्टि एलिनालाई चाहिँ गाली गलौजहरू नगरिदिनु ला रे, त्यति धेरै सम्मान थियो भने त मनदेखि गर्नु थियो नि त होइन। त्यो किन त्यति धेरै कुटपिट हुन्थ्यो होला र? सर्लक्कै के सर्लक्कै उसको त्यो कुराहरू सुन्दाखेरि पनि त्यो कुन त अब हामीले एलिना भिक्टिम छ भन्ने आफ्नो मनमा भएर होला होइन, पुरै झुट देखिने कि उसको त्यो कति मिलाएर भनेको छ भन्न चाहिँ होइन, तर मैले त्यहाँ चाहिँ झुट मात्रै देखेँ क्या। मौन त एलिना पनि बसेकै हो, यतिसम्मको कुराहरू त उसले कमसेकम देखाएको थिएन नि त। होला एलिनाको पनि कैयौँ गल्तीहरू थियो होला, अब सम्बन्धमा एउटालाई मात्रै दोष दिन पनि मिल्दैन, तर सम्बन्धमा यतिसम्मको मारपिट गरिन्छ भने त्यो कतिसम्मको नालायक कुरा होला।
एलिना चौहान बहिनीको लागि यो भिडियो अन्तिमसम्म सुनेर मात्रै कमेन्ट गर्नु होला र यो भिडियो बहिनीसम्म पुर्याइदिनु होला। बहिनी, म हजुरलाई एउटा कुरा भन्छु, तपाईँ कहिले पनि हिम्मत नहार्नुहोस् र पछाडि नपर्नुहोस् अनि कमेन्टको पछाडि पनि नपर्नुहोस् है। जुन हाँगोमा फल फलेको छ झटारो त्यसैलाई हान्ने हो। हेर्नुहोस्, विशेष मान्छेकै कुरा काटिन्छ, विशेष मान्छेलाई नै के भन्छ खेदो गरिन्छ। हेर्नुहोस्, यो समाजमा एउटा बिहेपछि बिछोड भएर बसेको एउटा छोरी चेलीलाई कस्तो नजरले हेरिन्छ, कतिसम्म घृणा र तिरस्कार गरिन्छ भन्ने कुरा मैले अहिले 16-17 वर्षको उमेरसम्म मैले भोगिसकेको छु कि 16-17 वर्षको यो पिरियडमा मैले भोगिसकेको छु है। अनि डिभोर्स है, म सबैलाई के भन्छु भने डिभोर्स चाहिँ कलाकारको मात्रै हुँदैन क्या, अरूको पनि भइरहेको हुन्छ, तर नदेखेको हो नि त। कलाकारको चाहिँ मिडिया लाइनको मान्छे भएको भएर देखेको हो, अरूको पनि भइरहेको हुन्छ तर उहाँहरूको चाहिँ नदेखेको हो। अनि एउटा के छ भने एउटा सानो मिस्टेक हुँदा त्यो मान्छेलाई खेदो पाइलो गर्नुपर्छ भन्ने पनि होइन। अनि हजुरहरू नराम्रो कमेन्ट गर्ने जतिजना पनि हुनुहुन्छ नि हाम्रो दर्शकहरू है, हजुरहरूको पनि छोरी चेली दिदी बहिनी त हुनुहुन्छ नि होइन। निधारमा लेखेर ल्याएको कुरो पहिलो कुरा मेटेर मेटिँदैन। दोस्रो कुरा, आफू पनि छोरी मान्छे हो र आफ्नो पनि छोरी चेली छन् भने कसैले कसैलाई घमण्डका साथ यो यस्ती त्यो त्यस्ती भन्ने अधिकार छैन र भन्न पनि हुँदैन। भोलि आफ्नै छोरी पनि हैन, छोरीको पनि हालत त्यस्तै हुन सक्छ, दिदी बहिनीको पनि हालत त्यस्तै हुन सक्छ। हेर्नुहोस्, छुटाम हुने भनेको एउटाको मात्रै कारणले हुँदैन क्या, दुवैजनाको कारणले छुटाम हुने हो। एउटा मान्छे सही छ भने अर्को मान्छे गलत छ भने अब सम्बन्ध केही समय टिक्न सक्छ, तर के भन्दाखेरि सधैँभरि अत्याचार सहेरै बाँच्नुपर्छ भन्ने त होइन नि त। छुट्ने अधिकार छ, छुटेर बाँच्ने अधिकार छ र केही समय उहाँ चुप लाएर बस्नुभयो, भन्न चाहनु भएको थिएन नि। उहाँको इन्टरभ्यूहरू हामीले प्रायः जस्तो हेरिरहेको थियौँ, बोल्नै चाहनु भएको थिएन, तर यही समाजले के गरिदियो त भने बोल्न बाध्य गराइदियो क्या। अनि त्यही भएर बहिनी बोल्नुभयो। देख्नु भएको छ नि त उहाँको घाउ चोट, त्यो त बाहिरी चोट हो, सहन सक्नु भएको छ, तर मनको चोट या भित्र पीडा कति होला त्यो छोरीको होइन। त्यसैले एउटा हाम्रो बहिनी भनेको एउटा राष्ट्रको गहना पनि हो होइन, कसैको छोरी कसैको चेली, तपाईँको पनि छोरी चेली हो र त्यो चेलीलाई खुलेर बाँच्ने अधिकार छ र बाँच्न दिनुहोस्, प्रशंसा गरिदिनुहोस्, तारिफ गर्नुहोस्, अझै हौसला दिनुहोस् है, तर मर्न बाध्य नबनाउनुहोस्। मान्छेको मन सानो हुन्छ, कलाकार हो भन्दैमा सारा पीडा सहन सक्छ भन्ने होइन नि त। त्यसैले उहाँलाई हौसला दिने काम गर्नुहोस्। अनि अर्को कुरा के भन्छ, छुटाम एउटैको गल्तीले मात्रै हुँदैन, दुवैतर्फीबाट गल्ती हुन्छ। त्यही कारणले उहाँको नि केही मिस्टेक भयो होला, उहाँको नि केही मिस्टेक भयो होला, त्यही भएर छुटाम भयो होला, त्यो हुनु नै थियो है। विवाह, मृत्यु होइन, जन्म, यी चिजहरू भनेको माथिबाटै लेखेर आएको हुन्छ, हुनु छ भने जसरी नै भइ नै हाल्छ। त्यसैले यही कुरा सम्झिनुहोस्, चित्त बुझाउनुहोस्, जीवनमा अगाडि बढ्नुहोस्। तपाईँ त वास्तवमै भन्ने हो भने मेरो छोरीकै उमेर भनौँ न, मभन्दा धेरै बहिनी हुनुहुन्छ, मेरो त्यत्रो छोरी भइसक्यो। अनि म तिनजना सन्तानलाई होइन, मेरो तिनजना सन्तानलाई पालेर एक्लै बसेको आज 14-15 वर्ष भइसक्यो र त म जस्तो छोरी मान्छेलाई त कति भन्छ यो समाजले। मसँग त आमा बाबा हुनुहुन्छ, मेरो पहिला सासु आमा हुनुहुन्थ्यो, अहिले तिनजना छोराछोरी जुन अब यही फिल्डमा आफैले डोड्याएर लिएर हिँड्दा हिँड्दै उनीहरू नै अहिले अब्बल कलाकार भइसके। मेरो छोरीले क्यामेरा खिच्छ, एडिट गर्छ होइन। हिजोको दिनमा यो तिनवटा बच्चा लिएर जाँदा पनि कति मान्छेले कुरा काट्थे, कति भन्थे हर कुरा, तर सबै कुरा सहेर बसेँ। आज प्रतीक्षाको फल मिठो पनि भएको छ। फेरि पनि खेदो गर्नेको कमी छैन, हामीलाई डाहा र रिस गर्ने त कति छन् कति छन्, राम्रो काम गर्दा नि नराम्रो कमेन्ट गरिदिन्छन्, त्यो सबै मान्छे के भन्छ राम्रै हुन्छ भन्ने होइन नि त। त्यही भएर कमेन्टको पछाडि तपाईँ नलाग्नुहोस्, आफूलाई कमजोर नबनाउनुहोस् र बिन्ती गर्छु दर्शकहरूले पनि यो बहिनीलाई कहिले पनि नराम्रो कमेन्ट नगर्नुहोस्। छोरा मान्छे त आँटिलो हुन्छ, हिम्मतवाला हुन्छ, एउटाले छाडे पनि अर्को ल्याउँछु यसरी बस्छु भन्ने हुन्छ, तर छोरी मान्छेलाई एकचोटि दाग लगाइसकेपछि उसलाई बाँच्न त्यसै पनि गाह्रो भइरहेको छ, पीडा भइरहेको छ, त्यहाँमाथि पीडा थप्ने काम नगर्नुहोस्।
केटा मान्छेलाई त त्यति फरक पर्दैन होइन, केटी मान्छेलाई नै हो फरक पर्ने है। एलिनाको चाहिँ मलाई चाहिँ कस्तो माया लागेर आइरहेछ होइन। अब हामी केटी मान्छेको हर्मोन तलमाथि हुँदाखेरि चाहिँ कति कमजोर हुन्छ मेन्टल हेल्थ होइन। उसैमा उसले त त्यति धेरै भोग्यो, यत्रो भोगेर पनि फेरि अब डिभोर्स गरेर ऊ चाहिँ आफ्नो बाटो अलिकति पिसफुल बनाइराखेको थियो होइन। अब फेरि आएर अब त्यो मिडियामा यताउता यति भन्दै नहिँडेको भएदेखि अब म अब मेरो लाइफ पिसफुल बनाउँछु भनेर हिँडेको भएदेखि अब फेरि यो मुद्दा मामिलामा जाने थिएन। उसकै माया लागिरहेछ बिचरा मलाई। अब फेरि यो मुद्दा मामिलामा जाऊ, आफ्नो करियर छ एकातिर होइन। अब बुवा आमा हुनुहुन्छ, बुढा हुन, अब बुवा आमा भनेको बुढा हुँदै जान्छन् होइन, उनीहरूको पनि अब मेन्टल हेल्थ पनि बिग्रँदै जान्छ। त्यस्तो मुद्दा मामिलामा चाहिँ नगएको भए हुन्थ्यो होइन। अब डिभोर्स हुने भनेको यत्तिकै डिस्कसमा डिभोर्स हुँदैन। हामी नेपालीहरूको हामीले घरबार जोगाउनलाई बल गर्छौँ होइन। अब पिटेर कुटपिट भएरै गर्ने हो होइन। कुटपिट भएको बदला डिभोर्स भइसकेको थियो। अब आफ्नो बाटो पिस बनाएर हिँडेको भए हुन्थ्यो। अब कसरी गर्छौ एलिना, माया लागेको छ होइन, बी स्ट्रङ, स्ट्रङ हुनै पर्यो, अब नभएर भएन। तर यति यो मुद्दा मामिलामा फेरि त्यस्तो गर्न नपरेको भए हुन्थ्यो जस्तो लागेर चाहिँ मैले यो भिडियो बनाएको।